प्रजातन्त्र भनेका जनताले लिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्छौँ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ। हामी
शिक्षाको उद्देश्य चाहिँ नोकरी गर्न नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ।
भावै बनाऊ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state. एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामीलाई सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचार गर्नुपर्छ।
तपाईँहरूलाई हार्दिक स्वागत अभिवादन जनाउँदै आफ्नो विचारधारा राख्ने अनुमति चाहन्छु। अब यो सिडब्ल्युसीको मिटिङ हामीले धेरैपल्ट गरेको, धेरैपल्ट भनेको, हाम्रो पार्टीको कार्यक्रम बारेमा, नीति बारेमा धेरैपल्ट हामीले भनेको र यसलाई फेरि बार बार दोहोऱ्याइरहनु मलाई मन लाग्दैन, तर पनि मलाई यसबारेमा घरिघरि तपाईँको सामनेमा अलिक घचघचाउनु, अलिकति भन्नु मेरो कर्तव्य हो। म पार्टीको प्रेसिडेन्ट हुँ, अध्यक्ष हुँ, मुख्यमन्त्री पनि। अहिले जनताका जनमतले गर्दाखेरि छु। जनता त्यसको लागि मैले आफ्नो जिम्मेवारी सोचेर यी कुराहरू दोहोऱ्याइरहनुपर्छ। आज पनि कति कुराहरू तपाईँको सामनेमा म राख्नेछु। आज हामीले जिल्ला पञ्चायतका जम्मै अध्यक्षहरूलाई, उपाध्यक्षहरूलाई, उपाध्यक्षहरूलाई हामीले यहाँ बोलाएका छौँ, अध्यक्षलाई पनि बोलाएका छौँ, जम्मै जिल्ला पञ्चायत सदस्यलाई बोलाएका छौँ। यस कारणले हामीले बोलाएका छौँ कि आज हाम्रो सरकारले गरिरहेका कामहरू के हो, हाम्रो दिशा कतातिर लाने हो, अहिलेसम्म हामीले के गरिरहेका छौँ, अब यो वित्तीय वर्षमा गर्नुपर्ने योजनाहरू के के हुन्, अनि पञ्चायतहरूले आफ्नो स्तरबाट के के कामहरू गर्नुपर्ने, आफ्नो जिम्मेवारी के हो, शासन विकेन्द्रीकरणका ज्यादै कुरा गर्छौँ, शासन विकेन्द्रीकरण भनेको के हो, यी सबै कुराहरू छन्। अनि पार्टी र सरकारप्रति पार्टीको आधारमा चुनिएका, निर्वाचित भएका जिल्ला र ग्राम पञ्चायतका सदस्यहरूको जिम्मेवारी के हो, यसबारेमा अलिकति तपाईँहरूलाई जुन चाहिँ सन्देशकै रूपमा पार्टीको तर्फबाट तपाईँहरूलाई यसो भनौँ भनेर तपाईँहरूलाई दुःख दिएका छौँ। तपाईँहरू सबलाई स्वागत छ, तपाईँहरू सबलाई बधाई छ, जिल्ला पञ्चायत सबै सदस्यहरूलाई, अध्यक्षहरूलाई। र आज यसरी सिडब्ल्युसीको सभामा जिल्ला पञ्चायतहरूलाई बोलाइएकोले गर्दा अझै यो मिटिङको महत्त्व बढेर गएको छ र तपाईँहरू सबैले यस कुरालाई पनि बुझिदिने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। हामीले 8.5 वर्ष सरकार चलाइसकेका छौँ र अब यो मियादको सरकारको अझै हामीले चलाउनु पर्ने समय चाहिँ 1.5 साल छ। बुझ्नुपर्ने अब मान्छेले के के भन्छ भन्छ, यहाँ के के सोध्छन्। अब जम्मै उहाँहरूको सोचाइ, उहाँहरूको भनाइहरूको हामीले जवाब दिँदै हिँड्यौँ र हामीले ती कुराहरूलाई पनि ज्यादै महत्त्व दिन थाल्यौँ भने त हामीलाई ज्यादै प्रेसर पर्छ, हामीले बौलाउने भयो नि। त्यस कारणले अब तपाईँ हामीले के तपाईँहरूलाई पार्टीको तर्फबाट मेरो आह्वान छ, कुन कुन कुरालाई हामीले महत्त्व दिनुपर्ने, कुन कुन कुरालाई चाहिँ हामीले इग्नोर गर्नुपर्ने, याद नगर्न पर्ने, अब ती कुराहरूलाई चाहिँ आज हामीले बुझ्नुपर्ने। अब मैले नै सुनेका कुराहरू त्यसलाई एकदम मैले इम्पोर्टेन्ट दिने हो भने, महत्त्व दिने हो भने त सरकार त एकै घन्टामा ढलिजान्छ। मलाई झोक्छ त मेरो पावर त जानु गरिरहेको छ, गर्नु पऱ्यो नि, सरकार एक घन्टा रहँदैन। त्यस कारणले भन्नु र गर्नु भनाइ र गराइ क्या साह्रो काम छ। अब मुख्यमन्त्री यसै पाइलटसँग रमझम तपाईँको पुरै अब के भन्ने, अब लावर लस्कर लिएर हिँड्दाखेरि त कहिलेकाहीँ यसै हेर्दा म जस्तो छिपेको मान्छे बेहुला जस्तै देखिन्छ नि, होइन? बेहुला हुन कसलाई मन लाग्दैन यो उमेरमा। त्यस कारणले आजकल मेरो चर्चा पनि छ अलिक बेहुला हुँदैछ भनेर नि। अब मैले चाहिँ बेहुली देखाएको छैन, बेहुली कहाँ छ, अघि पनि हिसे भाइले भन्नुहुन्थ्यो, अब यसै अब बेहुली पो हेर्न पऱ्यो भन्दैछ। सबलाई रहर लाग्छ नि तपाईँको मुख्यमन्त्री हुनु, कसलाई रहर लाग्दैन? प्राइम मिनिस्टर हुनु कसलाई रहर लाग्दैन? मन्त्री हुनु कसलाई रहर लाग्दैन? र अब त्यो मुख्यमन्त्री मन्त्री झन् साह्रो मुख्यमन्त्री नै भनौँ, अब त्यो जिम्मेवारी निभाउनु भनेको बहुत कठिन काम छ, साह्रो काम छ। फेरि अब हाम्रै देशको कुरा गरौँ है, हाम्रो देश भनेको चाहिँ पार्लिमेन्ट्री फर्म अफ गभर्मेन्ट है, अथवा जनताहरूबाट निर्वाचित भएको सदस्यहरूले इन्डाइरेक्टली भन्छ नि, इन्डाइरेक्टली मुख्यमन्त्री प्रधानमन्त्री छान्छ। अब डाइरेक्ट चाहिँ एमपी एमएलए भयो, अमेरिकामा जस्तो डाइरेक्ट प्रेसिडेन्ट छान्दैन जनताले। त्यसो हुँदाखेरि अब त्यस्तो खालको पार्लिमेन्ट्री फर्म अफ गभर्मेन्ट जहाँ हुन्छ, जस्तै इन्डियामा हुन्छ, ठुलो हाम्रो प्रजातान्त्रिक देश हो। अब यस्तो देशको मुख्यमन्त्री प्रधानमन्त्री भएर शासन चलाउनु सधैँ एमएलए एमपीलाई अब अलिक फकाइरहनु पऱ्यो, सिधै भनेको यो मैले। तर मलाई चाहिँ खुसी लाग्छ अहिलेसम्म मैले मेरा एमएलएहरूलाई फकाउनु परेको छैन, मलाई उहाँले फकाउँछ क्या। यो चाहिँ मेरो एउटा खुसीको कुरा हो नि त। अब त्यसो गरी हाम्रो प्रधानमन्त्रीलाई कति साह्रो छ त्यस्तो खालको एनडिए गभर्मेन्ट गठबन्धन सरकार चलाउनु, सबै पार्टीलाई त्यहाँ त कहिले एमपी मात्रै होइन हाम्रो प्रधानमन्त्रीलाई, उहाँले एउटा पार्टी फकाउनु पर्यो। अब त्यस्तो प्रकारले सरकार चलाउनु पर्यो। अब अनि त्यस्तो खालको सरकार चलाउनु, त्यस्तो खालको एमपी एमएलए लिएर सरकार चलाउने जुन खालको हाम्रो एउटा पद्धति नै भारतको छ भने त्यही माथि दाजुभाइ सबभन्दा ठुलो समस्या भनेको हाम्रो जुन भोटर्स छ नि, जनता छ नि, बिल्कुल आफ्नो अधिकारप्रति राजनीतिप्रति अनभिज्ञ छ, अन्जान छ, या त जानेको कारणहरू पनि उनीहरूले बुझ पचाएका छन्। अनि त्यस्तो खालको चाहिँ राजनीतिमा चासै नराख्ने, डेमोक्रेसी प्रजातन्त्रमा जनताको कति अधिकार हक छ त्यो कुराप्रति कुनै चासै नभएका, उत्तरदायित्व लिनै नमान्ने, जिम्मेवारी बुझ्दै नबुझ्ने त्यस्ता खालका भोटर्सहरू भएको देशमा राज्यमा मुख्यमन्त्री हुनु भनेको प्रधानमन्त्री हुनु भनेको साह्रै साह्रै कठिन काम हो। अब त्यस्तो राज्यमा सरकार चलाउनु कति साह्रो। आज हामीले जति नै राम्रो काम गरिरहेको होस् न, त्यसलाई को छ एप्रिसिएट गर्ने? लु भन्नुहोस् त, कोही छैन नि, एप्रिसिएट गर्ने मान्छे छैन। अथवा यो किनभने हाम्रो सरकार एउटा राम्रो सरकार हामीलाई चाहिन्छ, एउटा राम्रो नेता चाहिन्छ, एउटा त्यागी मान्छे चाहिन्छ, एउटा ब्यालेन्स मान्छे चाहिन्छ, एउटा बडा उच्च आदर्श भएको नेता चाहिन्छ, बडा राम्रो खालको राजनीतिक चरित्र भएको नेता चाहिन्छ, व्यक्तिगत राम्रो चरित्र भएको नेता चाहिन्छ, सम्पूर्ण जनतालाई अँगाल्ने नेता चाहिन्छ, जनतालाई न्याय दिने, अन्यायलाई नाच्ने नेता चाहिन्छ भन्ने त्यो खालको दृष्टि लाएर हेर्ने त जनता छैन। र त्यस्तो अवस्थामा चाहिँ आज सरकार चलाउनु भनेको बहुत कठिन काम छ।
म त यसो भन्छु, अब हामीले 8.5 वर्ष सरकार चलायौँ अनि यो 8.5 वर्ष सरकार चलाउँदा मुख्यमन्त्रीलाई कस्तो खालको आपद विपद आउँछ, मुख्यमन्त्री भएर आफ्नो जिम्मेवारी निभाउनु कति कठिन पर्छ। हौ त्यो कठिनाइ र आपद विपदबाट चाहिँ अलिक परै सपोर्टरहरू हुन्छन्, मन्त्रीहरू पनि अनभिज्ञ नै हुन्छन्, एमएलएहरू अनभिज्ञ हुन्छन्, चेयरम्यान अनभिज्ञ हुन्छन् र सरकार भनेपछि मुख्यमन्त्री एक्लै सबै खालको प्रेसरहरूको बिचमा, सबै खालको समस्याको बिचमा चाहिँ मुख्यमन्त्री वास्तवमा एक्लै हुन्छ। अब त्यस्तो समयमा चाहिँ सरकारलाई सम्हालेर, साथीहरूलाई साथमा लिएर, सिक्किमको जम्मै जनतालाई साथमा लिएर सरकार थाम्नु, सरकार चलाउनु अनि भारत सरकारलाई पनि रिझाउनु, अपोजिसनसँग पनि लड्नु, यो प्रतिक्रियावादी भन्छ नि, रिएक्सनरी फोर्ससँग पनि लड्नु कति कठिन काम छ। अब त्यस्तो प्रकारले हामीले सरकार चलाउनु तपाईँलाई थाहा छ, तपाईँले जानेकै कुरा हो। हामीले सरकार चलाउँदाखेरि त्यस्तो आपदहरू थुप्रै आयो, अझै पनि आउनु सक्छ थुप्रै आपदहरू, यसमा कोही शङ्का छैन। म यति भन्छु, जस्तो अहिलेसम्म भयो, बितेर गयो, राम्रै भयो, आज जो पनि हुँदैछ राम्रै हुँदैछ, आउने दिनहरू पनि हाम्रो लागि राम्रै हुन्छ, आउने दिनमा जो पनि घटनाक्रम हुनेछ राम्रै हुनेछ। यसमा तपाईँहरू निश्चित बस्नुहोस्, किनभने अहिलेसम्म मैले राम्रै चिताएर राम्रै सोचेर मैले काम गरेँ। मेरो मनमा कोही व्यक्तिप्रति नराम्रो भावना छैन, कोही साथीप्रति नराम्रो भावना छैन, सिक्किमको कुनै जात जाति व्यक्तिप्रति मेरो नराम्रो भावना छैन। सबलाई राम्रै गरौँ, राम्रै गरेर लैजाउँ, प्रत्येक जनताको चित्त बुझाएर लैजाउँ भन्ने हाम्रो कोसिस छ। तर यति हो, सबैको चित्त बुझ्दैन, किनभने सिक्किममा पनि अब सबै मान्छेहरू एकै खालका छैनन्, जम्मै यहाँ राम छैनन्, जम्मै रहिम पनि छैनन्, जम्मै यहाँ बुद्ध र गान्धी पनि छैनन्। तर सिक्किममा धेरै मान्छेहरू राम्रा छन्, यति हो नबुझेका होलान्, सबलाई सम्झाएर बुझाएर हामीले सिक्किमको समाजलाई अझै नेतृत्व दिएर लानुपर्नेछ। र सिक्किममा यस्ता दुई चारजना मान्छेहरू छन्, कञ्चनजङ्घा खानु दियो भने पनि, ट्यान्डोङ मैनाम खानु दियो भने त्यो खाइसकेर उसले चाहिँ माउन्ट एभरेस्ट खान्छु भन्ने, कहिले नअग्दैन। टिस्टा र रङ्गीत जम्मै खाऊ भन्दाखेरि त्यो पिइसकेर उसले भन्छ म चाहिँ ब्रह्मपुत्र खान्छु भन्छ। त्यस्ता खालको कहिले पनि तपाईँ तिर्खा नपेट्ने, आफ्नो मतलबको तिर्खा नपेट्ने, आफ्नो मतलबको भोको नमेटिने खालका यहाँ दुई चारजना मान्छेहरू छन्, जसले सिक्किमलाई जहिले पनि विकासको बाटोमा बाधा भएर बलेको पहाड जस्तो यी शक्तिहरू उभिएका छन्। जात होइन, दुई चारजनाको प्रवृत्ति हो, त्यो टेन्डेन्सी हो। तपाईँले जातलाई सङ्केत गरेर नभन्नु होला, म जातमा मेरो लागि सब बराबरै हो। त्यो खालको दुई चारवटा शक्तिहरू छ, दुई चारवटा खालको प्रवृत्ति छ, टेन्डेन्सी छ। म जात पनि भन्दैन, व्यक्ति भन्दैन, टेन्डेन्सी, प्रवृत्ति। अनि यो खालको प्रवृत्तिलाई हामीले नमेटेसम्म, नमासेसम्म सिक्किम कहिले पनि हामीले चाहे जस्तो बन्नु सक्दैन। अनि त्यस्ता विचार भएका मान्छे, त्यस्तो खालको टेन्डेन्सी भएको, त्यस्तो खालको विचार भएको भनौँ, त्यस्तो खालको मानसिकता भएका मान्छेहरू चाहिँ सबै जातमा छन्। नेपालीमा पनि छन्, भोटियामा पनि छन्, लेप्चामा पनि छन्, मारवाडी, बिहारी, बङ्गालीमा पनि छन् त्यो खालको प्रवृत्ति भएको। त्यस कारणले हामीले त्यस्तो खालको मानसिकताको हामी विरोध गरौँ, त्यो खालको शोषणको विरोध गरौँ, त्यो खालको स्वार्थको विरोध गरौँ। तर हामीले कुनै जातलाई नै सङ्केत गरेर जातै दुश्मन हो, जातै दुश्मन हो, जातै शत्रु हो भन्ने एउटा गलत विचारधारा हामीले छोड्नुपर्छ। अनि यसरी हामीले सिक्किमको समाजलाई, सिक्किमलाई हामीले नेतृत्व दिनु पर्यो। यो चाहिँ आज हामी सबले मनमा लिनुपर्नेछ। यहाँ नेपालीकै हामी कुरा गऱ्यौँ भने सिक्किमका नेपालीहरूमा पनि आज बहुसङ्ख्यक नेपालीहरू भोका नाङ्गा छन्, गरिबहरू छन्। एक मुठी नेपालीहरू आज पुगिसरी आएका छन्। आज भोटेकै कुरा गर्ने भने एक मुठी भोटेहरू आज पुगिसरी हुँदैछ। त्यसरी लेप्चाकै कुरा गर्ने भने एक मुठी लेप्चाहरू आज पुगिसकेका छन्, धनीहरू छन्, तर ती गरिब लेप्चाहरू आज कुना कन्दरामा उहाँहरू भोकै नाङ्गै छन्, दुःख तकलिफ गरेर आफ्नो जीविका धान्दैछन्। त्यस कारणले आज हामीले कुनै जातलाई सिधै हामीले एकदमै यो चाहिँ पुरै शोषकवादी हो, यो पुरै अत्याचारी हो भन्नु सही न्यायसम्मत कुरा हुने छैन। र हामी चाहिँ यो शोषण दमनमा परेका गरिबहरूलाई नेतृत्व गर्ने पार्टी हो अनि एकमुठी शोषक र सामन्तवादी प्रवृत्तिको हामी पुरा विरोध गर्ने पार्टी हो। र यो कुरा तपाईँहरूले सबैले आज बुझ्नुपर्नेछ, सबले कुरालाई मनमा मनन गर्नुपर्नेछ र तपाईँहरू सबले यो कुराहरूलाई चिन्तन गर्नुपर्नेछ। हामी चाहिँ विशेष गरेर गरिब वर्गको मध्यम वर्गलाई कुरा उठाउन चाहन्छौँ, तपाईँलाई सबलाई थाहा छ। त्यस कारण मेरो बिन्ती छ आज तपाईँलाई यहाँबाट जातको कुरामा चाहिँ तपाईँहरूको कोही पनि नबुझिकन त्यसै एकोहोरिनु हुँदैन। तपाईँ सबलाई मेरो बिन्ती छ, एकदमै फेरि म बिन्ती गर्न चाहन्छु, जातको कुरामा एकोहोरिनु हुँदैन। कहिले पनि नेपाली जातिको कुरा उठेको होस्, भोटे जातिको कुरा उठोस्, लेप्चाकै कुरा उठोस्, एकोहोरिनु हुँदैन। र हामीले यो जात जातको कुरालाई चाहिँ पुरै चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो। म पनि भयङ्कर जातको बारेमा जानेको मान्छे, भयङ्कर जान्ने, म चाहिँ एकदमै पिएचडी गरेको मान्छे होइन, म साधारण मान्छे हो, म समाजशास्त्री होइन, म मानवशास्त्री होइन, तर यति हो सिक्किमको समाजको बारेमा एउटा वस्तुस्थितिसँग म परिचित भएको मान्छे चाहिँ पक्कै हुँ। त्यस कारण हामीले यो जात जातको कुरामा ज्यादै अब यो प्रतिक्रियावादीहरूले उठाएका कुराहरूमा हामी नलागौँ। किनभने किन नलागौँ म तपाईँलाई भन्दैछु, किनभने चाहिँ आज सरकारमा हामी छौँ, आज जम्मै कुराहरू गर्ने जिम्मेवारी हाम्रो, जनताले 5 वर्षको लागि हामीलाई जन्म दिएको छ, अझै 1.5 साल चाहिँ हाम्रो जिम्मेवारी हो। सिक्किमको भोटिया लेप्चा नेपाली सिक्किमलाई कता गरेर लानुपर्ने सबको जिम्मेवारी हाम्रो भने चाहिँ आज तपाईँ हामीले हाम्रो काखमा जिम्मेवारी आएको छ, हामीले सिक्किमलाई कता लानुपर्ने, सिक्किमको समाजलाई कता लानुपर्ने हाम्रो जिम्मेवारी हो। हामीले आफ्नो जिम्मेवारीबाट बाहिर भागेर ठुलो ठुलो कुरा गर्नु, बाहिर भागेर दुनियाँको कुरा सुन्नुतिर हामी लाग्नु हुँदैन र हामीले जिम्मेवारी लिनुपर्छ। र आजसम्म जो पनि सिक्किम भएको जहिले पनि जातको कुरा सिक्किममा उठ्यो, सिक्किमलाई नाफाले नोक्सान भएको छ। जहिले पनि जतिपल्ट सिक्किममा जातको कुरा उठ्यो उतिपल्ट नोक्सान भएको छ, नाफा भएको छैन। त्यस कारणले सिक्किमको यो सन्तुलन भन्छ, जुन चाहिँ ब्यालेन्स बिगार्ने काम नगरौँ। एसडिएफ पार्टीको जिम्मेवारी, हाम्रो जिम्मेवारी, हाम्रो रेस्पोन्सिबिलिटी हो, हाम्रो के अरे ड्युटी हो सिक्किमलाई शान्त राख्ने, सिक्किमलाई बचाउने, सिक्किमको समाजलाई बचाउने, टुट्न नदिने काम हाम्रो। यो चाहिँ आज एसडिएफ पार्टीले बडा गम्भीरतापूर्वक जिम्मेवारी लिनुपर्छ। अब भावनामा नकुदौँ, अर्को बिन्ती तपाईँलाई, भावनामा नकुदौँ। हिजो को को कताबाट आए किन खोजी गर्नु, जोसुकै आओस् जहाँबाट, जोसुकै जहाँबाट आओस्। हौ यो कुरा सन्देश दिउँ। आज एसडिएफ पार्टीले यो कुरा भन्नु पऱ्यो जनतालाई, गएर समाजमा भन्नु पऱ्यो। मेरो कुरा सुनेर एकछिन गरेर हो भन्ने होइन। अब हिजो के के थियो यो पास्टको छोडिदिउँ। म जहिले पनि भनेको सिक्किमको राजनीतिमा मैले आफ्नो भाषण राख्दाखेरि जहिले भन्ने गरेको छु, म सिक्किम फर्काउने पार्टीमा छुइनँ, म बेच्नेमा पनि म छुइनँ। म सिक्किम बेच्नेमा पनि पर्दिनँ, म फर्काउने पनि पर्दिनँ। एसडिएफ पार्टी सिक्किम बेच्नेमा पनि पर्दैन, फर्काउनेमा पनि पर्दैन। हाम्रो नीति के हो? हाम्रो नीति, हाम्रो कार्यक्रम, हाम्रो पोलिटिकल प्रोग्राम भनेको चाहिँ सिक्किम जहाँ थियो, जहाँ छ, त्यहीँबाट सिक्किमलाई चाहिँ बनाउने हो। त्यहीँबाट सिक्किमको विकास गर्ने हो, सिक्किमे जनताको भाग्य बनाउने हो। हामी सिक्किम जहाँ पुग्यो त्यहाँदेखि उधर झार्न चाहँदैनौँ, माथि लान चाहन्छौँ। सिक्किमे जनताको जति हक र अधिकार छ त्यसलाई मजबुत पारेर लान चाहन्छौँ। हाम्रो पार्टीको नीति भनेको त्यो हो, हाम्रो सिद्धान्त भनेको त्यो हो, हाम्रो कार्यक्रम भनेको त्यो हो, हाम्रो सपना भनेको त्यो हो। र यो कुरा चाहिँ आज प्रत्येक एसडिएफ पार्टीका प्रत्येक कार्यकर्ताले आत्मसात गर्न पर्यो। र यो पार्टीको कार्यक्रम अनुसार, पार्टीको आदर्श अनुसार, पार्टीको दर्शन चाहिँ भन्दिनँ, अब दर्शन त ठुलो कुरा हुन्छ होला। हाम्रो कार्यक्रम चाहिँ यसरी मान्छे सबै पार्टीका साथीहरूले बुझेर समाजमा यो कुराहरू चाहिँ लान पर्यो। र कहाँ कहाँबाट को को आयो हिसाब नगरौँ अब, तर अब सिक्किममा जति भएको मान्छेलाई चाहिँ सबले जम्मै जात जातिले सिक्किमेले यो कुरालाई चाहिँ मान्नु पर्यो, हामीले मान्न लाउनु पर्यो, यो कुरालाई एक्सेप्ट गर्नु पर्यो, यो सत्यलाई स्वीकार्नु पर्यो कि हामी चाहिँ अब सिक्किमे हौँ। नेपाली जातको होस् कि त्यो भोटे जातको होस् कि लाप्चे जातको होस्, त्यो सिक्किमे हो, हामी सिक्किमे हौँ, हाम्रो कोही पनि दुश्मन छैन, हामी सिक्किमे हौँ भन्ने एउटा भावना, एउटा भावनात्मक सिक्किमको भोटे लाप्चे नेपालीमा हुन पर्यो। हौ यो गराउने काम भयो हाम्रो त। खै हामीले गर्यौँ? हामीले यो भावना चाहिँ एकीकरण गराउने काम गर्दैछौँ कि व्यावहारिकतामा एकता ल्याउने काम गर्दैछौँ कि हामीले भाषणमा त्यसो भन्यौँ, व्यवहारमा भावनामा चाहिँ हामी चाहिँ अझै पृथक भएर गएका छौँ, फुट्दै गएका छौँ। हौ यो कुराहरू आज चाहिँ हामीले मनमा लिनु पर्यो र यो कुरामा हामीले समाजलाई भन्नु पर्यो। र हिजोको कुरामा त छाडौँ, म त हिजोको भुल्दैन, विगतको कुरा सम्झेर म पश्चाताप गर्दिनँ। मेरो विगत थियो, हाम्रो विगत थियो, छोडिदिउँ। हाम्रो विगत थियो र हामी आज वर्तमानमा छौँ, होइन? विगत भनेको पास्ट, विगतको कुरा सम्झेर किन दुखी हुनु, किन पश्चाताप गर्नु, छोडिदिउँ न त्यो। वर्तमानमा खुसी हौँ हामी, आज हामी खुसी हौँ। आज हामी सिक्किममा सरकार हामी चलाउँछौँ, कसरी समाज बनाउनु पर्ने त्यसमा चिन्ता गरौँ, अनि भविष्य कस्तो होला के होला भन्ने कुरामा चिन्तित नहौँ। आज सिक्किम यहाँ साथीहरूले दुई चारजनाले यहाँ भनेको सुनेको मैले, ए भोलि लाप्चे नेपाली कुरा किन गर्नु, यहाँ भोलि मधेसीले भर्छ, त्यस्तो कुरा पनि गर्ने छैन। अब भोलि मधेसीले यहाँ नभर्ने, भोलि बाहिरका मान्छेहरूले सिक्किममा नभर्ने, आज सिक्किमका हामी भोटे लाप्चे नेपालीको सिक्किम सधैँ सुरक्षित राख्ने, हाम्रो मात्रै यसलाई बनाएर राख्ने हो भनेदेखि एक दुईवटा हामीले डिसिजन लिनु पर्यो, कठोर डिसिजन लिनु पर्यो के 1975 सालमा सिक्किममा जति मान्छेहरू थिए जसले 75 सालमा म सिक्किममा थिएँ भन्ने जसले प्रमाण दिन्छ ती मान्छेहरूलाई मानौँ न हामी सिक्किमे भनेर ठक्क मानौँ। अनि 75 सालभन्दा पहिला जब भारतमा सिक्किम के अरे मर्ज हुनुभन्दा पहिला प्रमाण दिने, जो 75 सालमा जन्माएको प्रमाण दिनेलाई सिक्किमे मानौँ। 75को बादमा यता आउनेहरूलाई चाहिँ हामीले नमानौँ। त्यसो गर्यो भने त सधैँ सधैँको लागि एउटा बन्धन भइहाल्छ, एउटा नियम बनिहाल्छ। अनि एउटा सर्टिफिकेट निकालिदिउँ हामी स्टेट गभर्मेन्टले एउटा, ल 75 सालभन्दा पहिला बसेको एउटा दिइहाल्नु रेसिडेन्सियल सर्टिफिकेट, त्यसलाई आधार मानौँ, एउटा त्यसलाई एउटा बेस मानौँ, त्यसलाई कट अफ इयर मानौँ, एउटा आधार मानौँ, त्यसलाई जम्मै दिइहाल्नु हक के नोकरीको हक, हायर स्टडीको हक, दोकान थापी खाने हक, जमिनहरू किन्ने हकको लागि त्यो नगरौँ। अनि त्यो हुँदैन पनि, किनभने हाम्रो तपाईँको पुरानो कानुनले त्यो हुँदैन पनि, हाम्रो हातमा छैन पनि। त्यो पुरानो कानुन भनेको त उता सेन्टरको सब्जेक्ट हो, त्यो त हाम्रो हातमा छैन, त्यो चाहिँ पार्लियामेन्ट्री सब्जेक्ट हो। होल्डर्सलाई प्रोटेक्सन गरेको छ, ल्यान्ड डेभलपमेन्ट अर्डर नम्बर 1लाई तोड्न सक्दैन, स्टेट गभर्मेन्टको हातमा छैन। अनि यो तल भयो, त्यो चाहिँ छुने कुरा आएन। भोटे लाप्चेको जमिन भोटे लाप्चेको हातमा हुन्छ, नेपालीको जमिन बाहिरको हातमा नजाने, त्यसमा नियम छँदैछ। भने यस्तो खालको जब हामीले एउटा डिसिसन लियो भने चाहिँ सिक्किममा चाहिँ बाहिरबाट अब नयाँ कोही पनि आउनु पाउने छैन, कोही आउँदैन बस। अनि यो सिक्किममा सधैँको लागि एउटा बन्धन, एउटा बार लाग्न सक्छ, कानुनको एउटा नियमको बार लाग्न सक्छ। तर यसो गर्दाखेरि त्यहाँ तपाईँको भोटियाले, लेप्चाले, नेपालीले ल बाहिरको मान्छे ल्यायो, ल भोटिया लेप्चाले भनिदिएला, ल बाहिरबाट नेपालीलाई चाम्लिङले ल्याएर लु 20,000 बनायो सिक्किम भनिदिएला, त्यहाँबाट नेपालीले भनिदिएला, लेप्चा र नेपाली मिलेर भनिदिएला, यहाँ टिबेटन कुन चियाको चाम्लिङले भनिदिएला, फेरि भोटिया र नेपालीले भन्ला होइन यहाँ त दार्जिलिङ कालिम्पोङको शेर्पा लेप्चा पनि एक दुईवटा हाल्यो भन्ला।
अनि यस्तो खालको कुरा जब गर्न थालेपछि कहिले हुन्छ हौ राम्रो? त्यस कारणले म सधैँ भन्छु, सरकार बनाएर मात्र हुँदैन, सरकारलाई चाहिँ सरकारले लिएको पोलिसीहरू हुन्छ, सरकारले लिएको दुई चारवटा डिसिजन हुन्छ, राम्रो डिसिजन राम्रो पोलिसीलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि चाहिँ जनताले समर्थन दिनुपर्छ, सहयोग गर्नुपर्छ। अनि त्यसमा सबभन्दा ठुलो सहयोग चाहिँ पार्टीले दिनु पर्यो नि, पार्टीले सहयोग गर्नु पर्यो, पार्टीले एकदमै के अरे एक्टिभ भएर काम गर्नु पर्यो। र आजसम्म म तपाईँहरूलाई कुरा भन्न चाहन्छु, हामीले 8.5 वर्षसम्म सरकार चलायौँ। 8.5 वर्ष सरकार चलाउँदाखेरि चाहिँ अहिलेसम्म जतिपल्ट आपद विपद आयो त्यति बेला चाहिँ हाम्रो कमिटेड 30% पार्टी वर्करले मात्रै साथ दियो, 70% पार्टी वर्कर चाहिँ न्युट्रल भइरह्यो। कोही यो मन्त्रीमण्डल के गर्यो, सरकारले के गर्यो, कोही सिएमले के गर्यो। एक दुईवटा एमएलए त भने पनि पहिला 97मा हामीले जति बेला यो के अरे कम्पलसरी भेट जुन छ तपाईँको इम्प्लोइमेन्ट एक्सचेन्ज कम्पलसरी भेकेन्सी एक सिक्किममा लागू गर्ने कुरामा चाहिँ एक दुईजना एमएलए भयो त्यो बेला 97मा, कोही बुढोले गरेको थाहा थिएन। एउटा मन्त्रीले भने म त त्यति मात्रै मन्त्री भएर क्याबिनेटमा बसेको थिएँ, कोही मलाई थाहा छैन, सही गरिहाल्यो। अब ल भन्नुहोस् त, अनि कसरी हामीले राम्रो काम गरेको चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ, के भन्नुभयो? त्यस कारण मैले अघि एउटा कुरा भनेको थिएँ, जब सरकार चलाउनको लागि चाहिँ democratic parliamentary form of government चलाउनको लागि चाहिँ सबभन्दा पहिला जनता कन्सियस हुनुपर्छ नि, जनता चाहिँ चेतनशील हुनु पऱ्यो नि, जनता इङ्ल्यान्डको जस्तो हुनु पऱ्यो, युएसएको जस्तो हुनु पऱ्यो, अनि पो चल्छ त हौ। जब मन्त्री भएपछि, सिएम भएपछि, एमएलए भएपछि अरे सिपाही जस्तो हुनुपर्छ त, आर्मी जस्तो, पछि मुडभन्दा पछि, आगे चलभन्दा आगे, त्यस्तो हुनु पऱ्यो नि त। आफ्नो पार्टी र सरकारप्रति आफूले लिएको डिसिजन पनि त त्यो जस्तो लियो नि डिसिजन रङ भए पनि ठिकै छ, जस्टिफाई गर्नु पऱ्यो नि त हौ। र अर्को पालि भुल गर्दैन भन्नु पऱ्यो, जस्टिफाई गर्नु पऱ्यो, यस हामीले ठिक गर्यो भने। तर अब हाम्रोमा त्यो खालको अहिलेसम्म एउटा के भन्ने, अब त्यसलाई म के भन्छु भने त्यो खालको एउटा विचार बन्न सकेको छैन क्या, त्यो खालको डिसिप्लिन बन्न सकेको छैन, त्यो खालको सिद्धान्तमा, कार्यक्रममा, उद्देश्यमा त्यस्तो खालको पक्का इस्पात जस्तो आज हाम्रो साथीहरू बन्न सकेको छैन पक्का नि। अनि हाम्रो पार्टी कार्यकर्ता बन्न सकेको छैन। अन्त अझै पनि तपाईँ एकदमै रिएक्सन क्या भनेको छ नि, यो उखान छ नि, पुरानो उखान, माछा देख्दा कुर्मा हात, सर्प देख्दा बाहिर हात भन्ने, यसो छ कहाँ हुन्छ त्यसरी, कहाँ त्यस्तो हुन्छ? हाम्रो त सिक्किमको पोलिटिक्स त के भन्नु अब, यो त व्यापारी जस्तो लाग्छ मलाई नि। यो त के हो, म त यो त नोकरी जस्तै होला, short term service, business for 5 years है क्या। यसो एउटा काम भयो रिसिभर पछि सरेको नमिठो भइरहेको छ। अन्त अब अहिले हेर्ने कन्स्टिट्युएन्सी गडबड छ नि हाम्रो, त्यसमा अलिकति हलचल छ नि क्या हो। अरे कन्स्टिट्युएन्सी भत्कोस् कि कन्स्टिट्युएन्सी नहोस् कि भोटमा उठ्न पाओस् कि नपाओस्, सेकेन्डरी कुरा हो नि। तर एउटा उद्देश्य हुन्छ नि, म सिक्किमलाई कस्तो बनाउँछु, सिक्किमलाई के बनाउने, सिक्किमको समाज कस्तो बनाउने, सिक्किम कस्तो बनाउने, एउटा सपना हुन्छ, एउटा कार्यक्रम हुन्छ। अनि त्यो खालको उद्देश्यमा जब मान्छे चाहिँ प्रतिबद्ध भएर जब पोलिटिक्स लाग्छ, त्यो पद निरन्तर त्यसलाई के मतलब छ, पावरमा जानु नजानु, मुख्यमन्त्री हुनु नहुनु, मन्त्री हुनु नहुनु, के मतलब छ? बहिरो उद्देश्यमा लडिबस्यो, गरिबस्यो, गरिबस्यो। अनि यसरी काम गर्दै गर्दै एक दिन हुन्छ। अरे नेता त त्यही हुन्छ जसले काम गर्छ, नेता त्यही हुन्छ जो सिद्धान्तमा टिकिबस्छ, नेता त्यही हुन्छ जो अडिन्छ क्या। आज मलाई पनि जनताले जनमत दिएर पठायो, मलाई त्यसै त दिएको छैन नि, केही देख्यो होला, या त मैदानमा थिएन होला, अरू अघि मजा दियो भने दियो होला। र अहिलेसम्म अब यसरी हाम्रो देशलाई एउटा बाटो दिशा दिनुको लागि चाहिँ नेताहरू सबभन्दा पहिला नेतृत्व गर्ने नेताहरू राम्रो हुनु पर्यो, सिद्धान्तमा कटिबद्ध हुनु पर्यो, प्रतिबद्ध हुनु पर्यो, टिकिरहनु पर्यो। अनि आफ्नो पार्टी र सरकारले लिएको जुन सिद्धान्तमा चाहिँ
एकदम वफादार हुनु पर्यो, अनि मात्रै त्यस्तो नेताहरूको नेतृत्व मात्रै देश बनिनेवाला छ, समाज बनिनेवाला छ। दुई चारजनाको व्यापारीहरू भेला हुँदाखेरि, दुई चारजना जातको कुरा गर्ने मान्छे भेला हुँदाखेरि, दुई चारजना आफ्नो स्वार्थ भेला गर्ने मान्छेहरू एक ठाउँ भेला हुँदा चाहिँ पोलिटिकल पार्टी हुनेवाला छैन, हुँदैन, कहिले हुँदैन। होइन, पत्करहरू एक जग्गा भेला हुँदा कहाँ पार्टी हुन्छ? कहिले हुन्छ? पत्करहरू, दाउराका ठुटोहरू भेटघाट हुँदाखेरि कहाँ पार्टी हुन्छ? अहिले सिक्किममा हेर्नुहोस् न, यहाँ भेला भइरहन्छ त। अहिले हेर्नुहोस् सिक्किममा थुप्रो भेला भइरहेको छ। काँटी ठोक्ने पनि, काँटी ठोकी मार्ने पनि, पाता फर्काइ मार्ने पनि, पाता फर्काउने पनि, सब ठाउँ छ एक ठाउँ। ए त्यो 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 पोलिटिक्स हो, के हो पोलिटिक्स? अरे सिद्धान्त हुनु पर्यो, एउटा कार्यक्रम त हुनु पर्यो। एक ठाउँ भेला भइरहेको, अब त्यो के हो? त्यो त भएन नि। त्यस कारणले आज तपाईँ हामीले चाहिँ यो कुराहरू मनमा लिएर एसडिएफ पार्टीको कर्तव्य के हो, जिम्मेवारी के हो, हाम्रो दिशा कतातिर जानुपर्ने, यतापट्टि हामी बडै गम्भीर भएर आज एउटा हामीले पनि फैसला लिनुपर्छ र पक्का मन बनाएर हामी यहाँदेखि फर्कौँ, पक्का विचार बनाएर, पक्का सिद्धान्तनिष्ठ भएर हामीदेखि फर्कौँ, पक्का एउटा विचार बनाएर जाउँ न हामी। यो चाहिँ म तपाईँलाई आह्वान गर्न चाहन्छु। अब हामीले 8.5 वर्ष हामीले के के गर्यौँ त? अब यो हेर्नुहोस् न, आज यहाँ मनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खानेहरूले चाहिँ सिक्किम बिगार्न आँट्यो है। यहाँ केही भएकै छैन लु बाबा, केही भएको छैन। केही भयो? केही बिगार्यौँ हामीले? ल हामी सरकारमा के नोक्सान भयो ल भन्नुहोस् त। यहाँ कसैको केही नोक्सान भएको छैन, केही भएको छैन। खोइ के चाहिँ बिग्रियो? केही भएको छैन। तपाईँहरू जम्मैलाई म यहाँदेखि भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँहरू सिडब्ल्युसी सिइसीको मेम्बर हो, तपाईँहरू यो पार्टीको चाहिँ एकदम हाइएस्ट बडीको एउटा उच्च यो के अरे समितिको तपाईँहरू सदस्य हुनुहुन्छ, हाई कमान्डको तपाईँहरू मेम्बर हुनुहुन्छ, तपाईँहरूको जिम्मेवारी छ है। अनि तपाईँहरूले पनि एसडिएफ पार्टीको भाका, सरकारको भाका बोल्नुपर्छ। हाम्रो यहाँ सिडब्ल्यूको एक दुईजना मेम्बरहरू यहाँ छ, नाम भन्दैन, बाहिर गएपछि मुख छाडिहाल्छ, आफ्नै भाका बोल्नु थालिहाल्छ। त्यो त भएन। यहाँ एसडिएफको मेम्बर भएपछि इमान्दारी हुनु पऱ्यो, एउटा आत्माको धड्कनलाई पनि सुन्नु पऱ्यो, आत्माको आवाज सुन्नु पऱ्यो। यही पार्टीको सिइसीको मेम्बर, यस्तो हाइएस्ट बडीको मेम्बर भएर कसरी यो सरकार र पार्टीको विरुद्धमा कुरा गर्नु? चित्त बुझेर भने डाइरेक्ट हामीसँग डायलग गर्नु, यो मिटिङमा राखेर बोल्नु पऱ्यो। केही शङ्का छ, के हो कसो हो मलाई भन्दा हुन्छ नि। ल भोटे लाप्चेकै मन दुखेको छ, भोटे लाप्चे भन्दा हुन्छ, के हो के हुन्छ होइन? हाम्रो भोटे लाप्चेको त सिट पो जाला जस्तो के हो यो हल्ला त हो भन्नुहोस्, म भनिहाल्छु। फेरि नेपालीलाई पनि चित्त बुझेर भने के हो, नेपाली यत्रो बहुसङ्ख्य भएर यो के हो भोटे लाप्चेको अलिकति यहाँ त डगाइमा पो हामी त पर्दैछौँ जस्तो लाग्छ भन्नुहोस्, म भनिहाल्छु त। किन बेकार यहाँ मन कालो बनाउनु होइन? त्यति भन्दा म भनिहाल्छु के हुँदैछ, के हो त, खास कारण के हो, कस्तो हो, म भन्छु नि। किन मुख्यमन्त्रीको त जवाब दियो नि पार्टीप्रति, सरकारप्रति, जनताप्रति, देशप्रति पनि म जवाब दियो, जवाब म सिएम छु। म तपाईँहरूलाई यति भन्न चाहन्छु, हेर्नुहोस्, म मुख्यमन्त्री पार्टीको प्रेसिडेन्ट तपाईँले बनाउनु भएको, म चाहिँ भोटेको पनि मुख्यमन्त्री हो, लेप्चाको पनि हो, नेपालीको पनि हो, बिहारी बङ्गालीको पनि हो, सिक्किममा बस्ने जम्मै जनताको, म गरिबको पनि हो, धनीको पनि हो, म विरोधी दलको मुख्यमन्त्री हो, अपोजिसन पार्टीको पनि मुख्यमन्त्री हो। अनि मेरो काम चाहिँ सबको हित गर्ने, सबको सुरक्षा गर्ने, सबैलाई न्याय दिने, सबैलाई सम्मान गर्ने मेरो काम हो। अनि अहिलेसम्म हौ त्यसरी हामीले अहिलेसम्म काम गर्दै आएको छौँ। हौ यो कुरा चाहिँ तपाईँले आज बुझेर जानुपर्छ। हाम्रो पार्टीको सबभन्दा ठुलो तपाईँले सुन्नुभएको छ, हामी चाहिँ समानताको पक्षमा छौँ, न्यायको पक्षमा छौँ भनेर। र हाम्रो सरकारले अहिलेसम्म आएपछि कति न्याय दिने काम गऱ्यौँ, कति सामाजिक न्याय दिने कोसिस गऱ्यौँ, तपाईँहरू सबलाई थाहा छ।
कति सिक्किमे जनतालाई हामीले इज्जत र सम्मान दिएका छौँ त्यो पनि तपाईँहरूलाई थाहा छ। अनि हामीले जनतालाई उसको विश्वास अनुसारको धर्म मान्ने स्वतन्त्रता पनि दिएका छौँ, तपाईँलाई कुरा सबलाई थाहा छ। तर एउटा कुरा याद गर्नु तपाईँहरूले, हामी मानिस हो, मान्छे भएपछि हामीले आफ्नो आफ्नो सत्य बनाएका हुन्छौँ, आफ्नो आफ्नो विश्वास अनुसार हामी जिउँछौँ। त्यो एउटा स्वतन्त्रता छ, के गर्ने? सत्य भन्ने कुरा के हो? हामी सिक्किममा बस्छौँ, हाम्रो राज्य कुन चाहिँ हो? सिक्किम हो, त्यो सत्य हो। अर्को हामी सिक्किमै हौँ, त्यो सत्य हो। हामी मान्छे हौँ, अर्को सत्य हो। हाम्रो जन्म भयो मृत्यु हुन्छ, यो पनि सत्य हो। अनि त्यो बिचको जो छ नि अरू चाहिँ आफ्नो आफ्नो सत्य हामीले बनाएको हुन्छ, त्यो चाहिँ हो। त्यस कारण आफ्नो विचार अनुसारको अभिव्यक्ति गर्नु भनेको चाहिँ भन्न पाउने, बोल्न पाउने। आज जति कुरा भयो म त रिसाएको छैन कोहीसँग, ठिक छ, डेमोक्रेसी बोल्न पाउँछ, मैले चाहेको त्यही हो, सबै बोल्नुहोस् ठिकै छ, म त मन दुखाउँदिनँ। तर सबले बुझ्नु पऱ्यो कति चाहिँ गर्नुपर्ने, कति चाहिँ गर्नुमा राम्रो हुन्छ, कति चाहिँ सही हो। हौ त्यो पनि एउटा लिमिटेसन हुन्छ, कति गर्नुपर्ने। अत्यधिक गर्छ क्षति भन्छ। हेर्नुहोस् है, एकदम बेसी पब्लिसिटी भयो भने त्यो काउन्टर प्रोडक्टिभ हुन्छ क्या, बेसी क्या एकदम बेसी बेसी क्या बेसी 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 त्यो हुन्छ। त्यस कारणले अब ठिक्क गरौँ र त्यो प्रकारले जाउँ। सिक्किम हाम्रो हातमा छ, हामीले यसलाई अगाडि बढाएर लानुपर्ने छ। तपाईँहरू सबले त्यो मनमा राख्नु पर्यो। र अहिलेसम्म हामीले 8.5 वर्षको सरकारमा साह्रै इमान्दारीसँग हामीले काम गर्ने कोसिस गरेका छौँ, त्यति हो। अब सबको सित बोल्दैन, त्यति मात्रै हो। र त्यो चाहिँ तपाईँहरू सबैले पनि यसलाई मान्नुपर्छ। आज कति माथि सिक्किमको इमेज पुगेको छ, सिक्किमको इज्जत कहाँ पुगेको छ, सिक्किमको नाम कहाँ पुगेको छ तपाईँलाई थाहा छ। सबभन्दा ठुलो कुरा चाहिँ नाम, इज्जत, इमेज। अब इमेज नाम भन्ने कुरामा म सानो एउटा थप्न चाहन्छु, तपाईँलाई सधैँ याद भएको। हामीलाई अब इलेक्ट्रोनिक्स गुड्सहरू किन्नु मन पर्दा के किन्छौँ हामी? सोनी किन्छौँ नि कि बेसी सोनी, यसो हेर्नु सोनी त सोनी सधैँ। घडी हामीलाई केमा विश्वास लाग्छ? पुरानो भनेको रोलेक्स होइन, हामीलाई विश्वास लाग्छ। त्यो चाहिँ हामीलाई कुनै पनि तपाईँको दराजहरू किन्नु मलाई कुन चाहिँ मनपर्छ हामीलाई? गोदरेज। हौ त्यो नाम हो नि उसको चाहिँ, त्यो ब्रान्ड नेम हो नि हौ त्यो। अनि त्यो भएपछि मान्छेले आँखा चिम गरेर मान्छेले गोदरेज कुन चाहिँ ल्याउनु भन्यो भने के भन्छ? मतलब घर आमालाई सोध्छ नि, बाबुले सोध्छ नि घरमा, मतलब बाबु आमाले बाबुलाई सोध्न सक्छ, आपा चाहिँ कुन चाहिँ दराज किन्नु भने के भन्छ? गोदरेज ल्याउ न बस। त्यो बुढाले सोध्दैन कि त्यो गोदरेज कस्तो हुन्छ, विश्वास है गोदरेज होइन। अब त्यसरी नै अब कुनै इलेक्ट्रोनिक सामान किन्नु पऱ्यो, कुन चाहिँ ल्याउनु आपा चाहिँ भने के भन्छ बुढाले? सोनी ल्याउ न सोनी हो, अब भनिहाल्छ। हौ त्यस्तो एउटा ब्रान्ड नेम, संसारमा ब्रान्ड नेम बिक्छ, ब्रान्ड बिक्छ। हौ त्यस्तै आज एसडिएफ सरकारले, एसडिएफ पार्टीले सिक्किमको एउटा ब्रान्ड बनाइदियो क्या, शान्ति, पिसफुल स्टेट भन्ने, प्रोग्रेसिभ स्टेट भन्ने, इन्भाइरोमेन्ट फ्रेन्डली स्टेट भन्ने। अनि सिक्किमको सरकार जो छ ब्यालेन्स गभर्मेन्ट। यस्तो एउटा इमेज हामीले बनायौँ, यस्तो एउटा राम्रो सिक्किमलाई हामीले माथि पुऱ्यायौँ। यो कसैले याद गरेको छैन। त्यसो कारण यही इमेजले गर्दाखेरि चाहिँ आज सिक्किमको कुनै पनि दिल्लीमा जान्छ नि, कुनै पनि विषय, माग, डिमान्ड, कुनै पनि प्रपोजल दिल्ली सरकारले के भन्छ? ओ सिक्किमको यस स्याङ्सन काम हो सिक्किमको, काम राम्रो होला काम सिक्किम गरिहाल्नुपर्छ, ठिक छ, जम्मै हुनुपर्छ, हुनुपर्छ। अनि जुन जुन स्टेटको चाहिँ इमेज बिग्रेछ नि, एकदम त्यो भ्रष्टाचार छ, चोर छ, गुन्डागर्दी छ, इन्सर्जेन्ट छ, आतङ्कवाद छ भने के हुन्छ? कुनै सेन्सन जति नै राम्रो प्रपोजल लैजाओस् न, राम्रो प्रपोजल जाओस् न, यसो हेर्छ, ओ यो फल्नाको नागाल्यान्ड थन्काइदियो, यसो हेऱ्यो, ओ यो त्रिपुरा थन्काइदियो, मणिपुर थन्काइदियो, बिहार, ओ बिहार। हेर्नुहोस् त। त्यस कारणले आज हाम्रो सिक्किमको म भन्छु नि सिभिल सोसाइटी भन्छु, सिक्किमको नेताहरूले, जान्ने बुझ्नेहरूले किन यो कुरा बुझ्दैन? यो कुरा किन एप्रिसिएट गर्दैन? यहाँको ब्युरोक्रेसीले, यहाँको कसैले यो कुरा किन एप्रिसिएट गर्दैन? हौ यो कुरा चाहिँ तपाईँ हामीले जनतालाई बताउनुपर्छ, कुरा जनतालाई कुरा भन्नुपर्छ, जनतामा लानुपर्छ कुरा, जनतालाई यो कुरा बताउनु पर्यो। त्यस कारण आज तपाईँहरूले बुझ्नुपर्छ, सबैभन्दा ठुलो आज एसडिएफ गभर्मेन्टको उपलब्धि के हो? सिक्किमको इमेजलाई माथि पुऱ्याएको छ हामीले, राम्रो पोजिटिभ इमेज माथि पुऱ्यायो हामीले। अरू स्टेटको चाहिँ नेगेटिभ इमेज छ, एकदम डाकु छ, चोर छ, गुन्डा छ, भ्रष्टाचार भन्ने। हाम्रो चाहिँ राम्रो काम हुन्छ, पिस छ, सिक्किममा एकदम मान्छे राम्रा छन्, शान्ति छन् भनेर चाहिँ शान्ति छ भनेर चाहिँ हाम्रो एउटा पोजिटिभ इमेज, नेसनल इमेज हाम्रो बनेको छ। त्यसै कारणले प्रधानमन्त्री आउनु भएको छ र तपाईँहरू सबले यो कुराहरू तपाईँलाई मनपर्छ, यो कुरा राम्रो हो। सिक्किमको इमेज यस्तै हुनुपर्छ, अझै बढ्दै जानुपर्छ, सिक्किम अझै पिस एन्ड ट्राङ्क्विलिटी हुनुपर्छ, अझै हाम्रो सानो सानो गल्ती छ, भुल छ, सम्हालेर अझै सिक्किमलाई राम्रो बाटोमा लानुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने आफ्नो योगदान दिनुहोस्। यो बाह्य कुराहरूमा, यो गलत कुराहरूमा, सानो सानो पेटी कुराहरूमा, सानो सानो यस्तो खालको के अरे पदौले कुराहरूमा चाहिँ हामी समय बर्बाद नगरौँ, समय बर्बाद नगरौँ, टेन्सन नल्याउँ, प्रेसर नबढाउँ। अरे सिक्किम राम्रो भयो भने, सिक्किममा इमेज राम्रो भयो भने, सिक्किमको विकास भयो भने, सिक्किम एकदमै सेल्फ रिलायन्ट स्टेट भयो भने, यहाँ बस्ने यहाँ त मेहनत पनि राम्रो हुन्छ, यहाँ जातको कुरा छाडौँ न, यहाँ माग्नलाई पनि राम्रो हुन्छ हौ। सबै धनी भयो भने के त 100 नोट दिँदा भयो ल, अरे खाऊ भाइ क्या ल, होइन र? यहाँ नेपाली भोटेलाको कुरा छाड्नुहोस्। र आज यो सिक्किमलाई बर्बाद गर्न चाहनेहरूले चाहिँ आज सिक्किममा यस्तो खालको हौला गर्दैछ। यसबाट हामीले चाहिँ एकदमै सिक्किमलाई बचाउनुपर्छ। एसडिएफ पार्टीको काम त्यो हो, ड्युटी हो र तपाईँले यो कुरा मनमा लिएर जानुपर्नेछ। र हामीले अहिलेसम्म जति गऱ्यौँ जसो गऱ्यौँ तपाईँलाई थाहा छ। यहाँ भए तापनि अब प्रधानमन्त्री आउँदाखेरि हामीले दुई चार कुरा यहाँ माग राखेको छ, तपाईँहरूलाई म बताउन चाहन्छु। यसपालि माग चाहिँ हामीले दुईवटा राखेको, दुई खालको, एउटा छ पोलिटिकल डिमान्ड छ एउटा, अर्को चाहिँ इकोनोमिक डिमान्ड छ, दुईवटा। एउटा आर्थिक क्षेत्रमा माग हामीले गरेका छौँ, विकासको क्षेत्रमा माग गरेका छौँ, अर्को चाहिँ राजनैतिक अधिकारको मागहरू राखेको छ। अब राजनीतिक अधिकारमा चाहिँ हामीले यहाँ भनेको छ कि यहाँ भोटे लेप्चाको चाहिँ सुरक्षा हुनुपर्छ एक, त्यहाँदेखि अर्को भनेको छ हामीले नेपालीको सुरक्षा हुनुपर्छ, सिक्किमेको सुरक्षा हुनुपर्छ एउटा भनेको छ। र त्यसमा चाहिँ हामीले भनेको छ भोटिया, लेप्चा, नेपाली तीन जातिको चाहिँ पूर्ण सुरक्षा हुनुपर्छ, समान न्याय र सुरक्षा हुनुपर्छ। र कहिले पनि तपाईँको एउटा जातिको पनि यहाँ अवहेलना गर्नु हुँदैन, एउटा जातिलाई छोडेर अरू जातको कुरा गर्नु यहाँ असम्भव छ। यो तीन जातिको पूर्ण सुरक्षा गर्नुपर्छ भनेर हामीले एउटा भनेको छ। अर्को कुरा भनेको छ हामीले विधानसभामा सिट बढाइदिनु भन्ने माग राखेको छ, 40 बढाइदिनु भन्ने छ। अर्को छ तपाईँको हामीले यहाँ ब्याकवर्ड क्लासमा पछौटे वर्गमा चाहिँ अब रहेको, जस्तै गरी के अरे पछौटे वर्गमा चाहिँ बाहुन, छेत्री, नेवारलाई के अरे सामेल गर्नुपर्छ भन्ने छ। अनि ट्राइबलमा चाहिँ तपाईँको यो हामीले भनेको छ यो गुरुङ, मगर, सुनवार, थामी, राई, भुजेल, जोगी, थामीलाई चाहिँ मान्यता दिनुपर्छ भन्ने हामीले मागेको छ। अनि लिम्बू र तामाङले ट्राइबल पाए, ट्राइबल पाएपछि ट्राइबलले पाउने जम्मै फाइदा र सुविधाहरू, सिटहरू चाहिँ संविधान अनुसार, नियम अनुसार चाहिँ मान्यता सुरक्षा गर्नुपर्छ भनेर हामीले मागेको छौँ। अब यो कुरा र एउटा कुरा चाहिँ आज यहाँ एकदम स्पष्ट हुनु पर्यो तपाईँहरू नि। हो, मान्छेलाई भन्नु गर्नु दुनियाँभरिले भन्छ, अपोजिसन पार्टीले भन्छ, है कति हाम्रै मान्छेहरूको मनमा चित्त बुझ्दैन, नबुझ्नु स्वाभाविक हो। अब जसले कतिको चित्त बुझ्दैन भन्दैन, कसैले भन्छ त्यति मात्रै फरक हो। यस्तो त हुन्छ नि, जम्मैको मनमा हुन्छ, यस्तो केही छैन, यो मान्छेमा हुने कुरा, यसमा चिन्ता नहोस्, यसलाई बेसी सिरियस पनि नलिउँ, हुन्छ त्यो स्वाभाविक कुरा। तर एउटा कुरा चाहिँ आज एसडिएफ पार्टीको सिइसीको मेम्बरले चाहिँ एकदमै बुझ्नुपर्ने कुरा, स्पष्ट हुनुपर्ने कुरा के हामीले भनेको छ भोटे लाप्चेको चाहिँ 12वटा सिटको सुरक्षा सधैँ हुनुपर्छ भनेर घोषणापत्रमा भनेको छ। ल हेर्नुहोस् है, भनेको छ है घोषणापत्र हेर्नु, हामीले सुरुदेखि भन्दै आएको एक। अर्को भनेको छ हामीले सिक्किममा जम्मै विधानसभाको सिटहरूमा चाहिँ सब्जेक्ट होल्डर मात्रै उठ्नुपर्छ, भनेको छ। पहिलादेखि हाम्रो भनाइ, त्यहाँदेखि हामीले भनेको छ जम्मै तपाईँको नेपालीहरूलाई चाहिँ ओबिसी बनाउनुपर्छ भनेको हामीले नेपालीमा पर्ने जम्मै जातिलाई ओबिसी बनाउनुपर्छ भनेको छ हामी। अनि तपाईँ ओबिसी भइसकेकाहरूले चाहिँ ट्राइबल पाउनुपर्छ हामीले भनेको छ। भनेको अब यो हामीले भन्दै आएको कुरा, हामीले त यही कुरा चाहिँ जनतामा लगेर पछारेर चाहिँ हामीले भोट लडेको हो भने अब यसमा चाहिँ हामीले मात्र अरू पार्टीले पनि त्यसै भनेर माग मागेको भने चाहिँ आज चाहिँ जब सरकारमा आएपछि, सरकार भएपछि अहिले चाहिँ किन यहाँ दुनियाँभरको कुरा गर्नु? अब लिम्बू र तामाङ चाहिँ ट्राइबल हुँदाखेरि भोटे लाप्चे किन रिसाउनु? हाम्रो पार्टीमा भएको छ है, रिसाएको छैन, कोही रिसाउँदैन भने त्यही हामीले घोषणापत्र पछारेको छ। भोटे एमएलए त्यही घोषणाले भएको छ, नेपाली पनि त्यही भएको छ, लाप्चे पनि त्यही घोषणापत्र पछारेर भएको छ, एमपी पनि भएको। हामीले भनेको छ, जम्मै घोषणापत्रमा भनेको छ, लिम्बू र तामाङ गुरुङ पनि भनेको छ, राई पनि भनेको छ के सरकार भयो भने चाहिँ हामीले यो जातलाई चाहिँ ट्राइबल बनाउँछौँ। ल हामीले भनेको छ। अनि लिम्बू र तामाङ भयो ट्राइबल भने अब यहाँ भोटे लेप्चाहरू किन यसमा अप्ठ्यारो मान्नु, हाम्रो पार्टीको भनेको छ त कि चाहिँ पहिल्यै घोषणापत्र पछार्नुभन्दा पहिला हामी लेख्दाखेरि त कमिटी छ, भोटेबाट पनि छ, लेप्चाबाट पनि छ, नेपाली पनि कमिटी छ, घोषणापत्र ड्राफ्टिङ कमिटी त्यति बेला हुँदैन। या त हामीले घोषणापत्र निकाल्नु बित्तिकै भन्नुपर्छ, देखाउनु बित्तिकै भन्नुपर्छ, हुँदैन भन्नु पऱ्यो। त्यति बेला कोही बोलेर सबले यस यस एक्सेप्ट ठिक छ ठिक छ भन्यो। अब त्यही घोषणापत्र फ्याँकेर जनतामा पछारेर चाहिँ हामीले सरकार बनायौँ। म चाहिँ हेर्नुहोस् है, म चाहिँ डबल स्ट्यान्ड भन्छ, म चाहिँ हिपोक्रेट होइन, म चाहिँ दुई जिब्रे जो भन्छु त्यही गर्छु। ल मैले भनेको थिएँ भोटे लाप्चेलाई मात्रै होइन, नेपालीलाई मैले भनेको थिएँ, सिक्किमे जनतालाई भनेको थिएँ, म सरकारमा आयो भने चाहिँ मेरो सरकारले लिम्बू, तामाङ, गुरुङ, मगर, राई, भुजेल, थामी, जोगी, सन्यासीलाई ट्राइबल बनाउँछौँ हामी बनाउने कोसिस गर्छौँ भने यसपालि ट्राइबल चाहिँ अब लिम्बू तामाङ भयो भने त अब लिम्बू तामाङ ट्राइबल हुनु बित्तिकै चाहिँ किन यहाँ हलचल मचाउनुहोस्, त्यो त गर्छु नि भनेको हो त, भनेको हो नि त। ल अर्को पार्टी हो भने हाम्रो पार्टी किन त अहिले यसो गर्नु, त्यो त भएन। अब यो एउटा कुरा। अर्को कुरा हो तपाईँको, अर्को कुरा भयो कि अब भोटे र लेप्चाको 12वटा सिट चाहिँ हामी अक्षुण्ण राख्छौँ भनेको छ हामीले। लु भनेको छ है, घोषणापत्रमा हेर्नु, किन पहिला त्यो घोषणापत्र निकालेर विरोध भएन नेपालीबाट? किन हाम्रो पार्टीमा नेपालीबाट भएन पहिला विरोध? तर अहिले आएर चाहिँ अब यो 12वटा बेसी भयो हामीले भन्दाखेरि त त्यो चाहिँ एउटा सिद्धान्तको कुरा भएन, त्यो एउटा प्रिन्सिपल कुरा भएन नि। चुनावमा चाहिँ ठिक भन्ने, अहिले आएर चाहिँ बेसी भयो भने त्यो त भएन नि त। अब यो चाहिँ आज तपाईँ हामीले स्पष्ट हुनु पऱ्यो, हामी नि पोलिटिक्समा नि एउटा स्पष्ट हुनु पऱ्यो र हुनु पऱ्यो। र अर्को कुरा चाहिँ आज तपाईँ त्योभन्दा ठुलो कुरा चाहिँ बुझ्ने कुरा छ, यहाँ हामी ग्याङ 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 बाजेर कराएर केही फाइदा छैन। सिक्किममा यहाँ जुलुस गरेर यसो हात गरेर चाहिँ यो चाहिँ पाउनेवाला छैन। यो चाहिँ पार्लियामेन्ट सब्जेक्ट हो। यहाँ कति सिट पाउनुपर्ने, कसरी पाउनुपर्ने तल दिल्लीमा हुन्छ, तल हुन्छ नि। हामीले भन्ने कुरा, हामीले जुन कुरा सरकारको तर्फबाट, पार्टीको तर्फबाट माग माग्ने काम हामीले मागेको छ, हाम्रो भनाइमा हामी चाहिँ एकदमै कञ्चनजङ्घा जस्तो अडिग हो, पवन चामलिङ हिल्नेवाला छैन, एसडिएफ पार्टी हिल्नेवाला छैन, तर यसको फैसला चाहिँ मेरो हातमा छ। तल नेता चाहिँ जनताले बनाउँछ, आफै बन्दा हुँदैन। सिक्किममा हामीले आफै बन्ने नेता देख्यौँ थुप्रै, आफै बन्ने सबभन्दा बाठो जातै बोकेर हिँड्ने भयो नेता। पहिला चाहिँ आफू चाहिँ कुन चाहिँ धरतीमा छु, आफू चाहिँ कसको काँधमा चढेर काम गरेको हिसाब लाउनु पर्यो। यो कुरामा मैले लिनु पर्यो। पवन चामलिङ मुख्यमन्त्रीको कुर्सीको लागि चिफ मिनिस्टर म पोलिटिक्स गरेको छैन। म सिक्किम र सिक्किमे जनताहरू गर्दैछु, म एउटा आदर्शको लागि पोलिटिक्स गर्दैछु, एउटा आदर्श लिएर म पोलिटिक्स गर्दैछु, एउटा सिद्धान्त लिएर म पोलिटिक्स गर्दैछु। जहिले पनि सिक्किमको लागि सुन्दर सपनाहरू देख्नु होला, गलत कुरातिर नलाग्नु।
न गलत विचार नल्याउँ। अनि जति मान्छे नेगेटिभ सोच्छ त्यो मान्छे कहिले पनि उँभो लाग्दैन। गान्तोकमा होस्, सिक्किममा होस्, नेगेटिभ सोच्ने मान्छे, गलत सोच्ने मान्छे, जहिले उल्टा सोच्ने मान्छे कहिले पनि अघि बढेको छैन, त्यो त्यहीँ नै खतम भएर जान्छ। अनि यसले पार्टी जहिले पनि एउटा सुल्टा, सबल, विचारमा सबल, चरित्रमा मान्छेमा असल हुनुपर्छ। त्यो विचारले हामीले अघि बढ्नुपर्नेछ। तपाईँ सबले यो मनमा लिएर तपाईँलाई जाने भनेर म आह्वान गर्न चाहन्छु।